यहाँहरूलाई अकाउन्ट साथी युट्युब च्यानलमा स्वागत छ। आज म बीबीएस थर्ड इयरको ट्याक्सेसन विषय अन्तर्गत यो 2081 सालमा सोधेको इन्कम फ्रम इन्भेस्टमेन्ट भन्ने च्याप्टरबाट हामीलाई अहिलेको नयाँ कोर्समा जहिले पनि 5 मार्क्सको क्वेसन सोध्ने गर्छ। यो 5 मार्क्सको क्वेसनमा बेस भएर सोलुसन गर्न लागेको छु। आज म तपाईलाई इन्कम फ्रम इन्भेस्टमेन्टसँग सम्बन्धित डिटेल्स इन्फर्मेसन पनि यसैमा दिन्छु र यो 2081 सालको क्वेसनको सोलुसन पनि म तपाईलाई गरिदिन्छु। हेर्नुहोस् है त, हाम्रो यो क्वेसनको रिक्वायर्डमा छ, यहाँ मैले रिक्वायर्ड लेखेको छैन। यो 2081 सालको क्वेसनमा सोधेको इन्कमका एक्सपेन्सेसका हेडिङहरू मैले जस्ताको तस्तै यहाँ सारेर राखेको छु र यहाँ चाहिँ मैले रिक्वायर्ड लेखेको छैन। यसको रिक्वायर्डमा चाहिँ क्वेसनले के भनेको छ भन्दाखेरि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट र ट्याक्सेबल इन्कम क्यालकुलेट गर भनेर र सोधेको छ र यो सधैँ हामीलाई 5 मार्क्सको क्वेसन सोध्ने गर्छ। अब सबभन्दा पहिला एसेसेबल इन्कम क्यालकुलेट गर्ने टेबल म यहाँ लेखिदिन्छु। Calculation of assessable income from investment of हामी कसको हिसाब गर्दैछौँ भन्ने कुरा यहाँनिर क्वेसनले दिएको हुन्छ। यहाँ हामीलाई क्वेसनमा मिस्टर हरि भनेर दिएको छ। अफ मिस्टर हरि भन्नु पर्यो, Hari for the income year अहिले हामी 2082 सालको माघ महिनामा भिडियो बनाउँदैछौँ र अब तपाईँ 2082 सालको अब आउने थर्ड इयरको एक्जाम तपाईँ लेख्दै हुनुहुन्छ भने तपाईँले इन्कम इयर 2080-81 लेख्नुपर्ने हुन्छ। यो चाहिँ के हुन्छ त 2080-81। अब तपाईँ नेक्स्ट इयर 2083 सालमा तपाईँ चाहिँ थर्ड इयरको एक्जाम दिनुहुन्छ भने फेरि यो इन्कम इयर चाहिँ 80-81 नभएर 81-82 हुन्छ। त्यसैले तपाईँ पुरानो भिडियोहरूलाई सधैँ सबै वर्ष रेफरेन्सको रूपमा नमान्नुहोस् है, यसलाई एकदमै तपाईँले ध्यान दिनुपर्ने हुन्छ। हामीले अहिले अब 2082 सालको थर्ड इयरको एक्जाम लेख्दैछौँ भने हामी कुन इन्कम इयर राखेर गर्छौँ त 80-81 राखेर गर्छौँ। यो कुरामा ध्यान दिनुहोस्। अब हामीले एसेसेबल इन्कम क्यालकुलेट गर्नको लागि एउटा पर्टिकुलर र एउटा रुपिजको कोलम राख्नुपर्ने हुन्छ। यहाँ मैले पर्टिकुलर र रुपिज लेखिनँ, तपाईँ आफै लेख्नुहोस्। अब म यसको सोलुसनमा इन्कमका हेडिङहरू के के राख्न पाइन्छन् ती इन्कमका हेडिङहरूलाई इन्ट्री गर्छु। हेर्नुहोस् है त। अब तपाईँले यो सोलुसन गर्नको लागि हेर्नुहोस् है, सबैभन्दा पहिला तपाईँ यो क्वेसनमा जानुहोस् त, Mister Hari disclose the following income and expenditure for the previous year भनेर हामीलाई क्वेसनले दिएको छ। सबैभन्दा पहिला हामीले यो क्वेसनबाट यहाँनिर हेर्नुपर्छ। हेर्नुहोस् त, यहाँ मिस्टर हरि भन्ने भेटिन्छ। हामीले कुनै एउटा इन्डिभिजुअल नेचुरल पर्सनसँग सम्बन्धित हिसाब गर्छौँ कि इन्टिटीसँग रिलेटेड भएर हिसाब गर्छौँ, यो कुरामा ध्यान दिनुपर्छ। हामीले इन्भेस्टमेन्टमा अझै धेरै ध्यान दिनुपर्छ, बिजनेस र इन्भेस्टमेन्टको केसमा है। इन्डिभिजुअल भन्ने बित्तिकै जस्तो कुनै एउटा व्यक्तिसँग सम्बन्धित mister Hari, mister Shyam, mister Ram, यसरी हामीलाई क्वेसनले दियो भने यो हामी इन्डिभिजुअल नेचुरल पर्सन मान्छौँ। अथवा चाहिँ हामीलाई कहिलेकाहीँ क्वेसनले के भन्छ भने प्रोप्राइटरसिप फर्म भनेर दिन्छ। प्रोप्राइटरसिप फर्म भन्यो भने पनि त्यो इन्डिभिजुअल मानेर गर्ने हो है। अब इन्टिटी चाहिँ के केलाई मान्ने भन्दा तपाईँको क्वेसनमा कम्पनीसँग जस्तै XYZ company, ABC company, PQR company अथवा चाहिँ जेसुकै कम्पनी होस्, कम्पनी भनेर दियो भने त्यसलाई के मान्ने हो? इन्टिटी। पार्टनरसिप बिजनेस भनेर दियो भने त्यसलाई के मान्ने हो? इन्टिटी। के त? Partnership business. यसरी ट्रस्ट, कहिलेकाहीँ क्वेसनले ट्रस्ट पनि दिएको हुन्छ, यिनीहरूलाई हामी इन्टिटीको मानेर हिसाब गर्छौँ। अब इन्डिभिजुअल र इन्टिटी हामीले किन छुट्याउने त भन्दा कुनै हेडिङ इन्डिभिजुअलको केसमा इन्ट्री, इन्कममा इन्ट्री गर्न पाइन्छ, कुनै हेडिङ इन्टिटीको केसमा इन्ट्री गर्न पाइन्छ, इन्डिभिजुअलको केसमा पाइँदैन। त्यो चाहिँ कसको हिसाब गर्दैछौँ त्यो अनुसार फरक पर्छ। यहाँ म तपाईँलाई त्यो पनि डिटेल्स भनिदिन्छु, यो राम्रोसँग भिडियो ध्यान दिएर हेर्नु होला है त। हेर्नुहोस्, मिस्टर हरि भनेपछि यो के रहेछ? इन्डिभिजुअल रहेछ। अब इन्डिभिजुअल भएको केसको अहिले हामी सोलुसन गर्दै रहेछौँ भनेर बुझ्नु पर्यो है। अब यहाँनिर हेर्नुहोस्, डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी भन्ने छ। यसमा इन्डिभिजुअल इन्टिटी जेसुकै होस् त्योसँग हामीलाई मतलब भएन। डिभिडेन्डको केसमा एकदम क्लियर हुनुपर्छ। रेसिडेन्ट कम्पनी भनेको हाम्रो देशभित्र इस्टाब्लिस भएको कम्पनी, हाम्रो देशभित्र इस्टाब्लिस भएका कुनै पनि कम्पनीले हामीलाई डिभिडेन्ड दिन्छ भने त्यो रेसिडेन्ट कम्पनीले दिएको डिभिडेन्ड मानिन्छ। रेसिडेन्ट कम्पनीले दिएको डिभिडेन्डलाई हामी फाइनल विथहोल्डिङ मान्छौँ। त्यो भएकोले यो कहिले पनि इन्ट्री गर्दैनौँ। अब कस्तो डिभिडेन्ड चाहिँ इन्ट्री गर्ने त भन्दा हाम्रो देशको आफ्नो देशभित्र इस्टाब्लिस भएका कम्पनी नभएर विदेशी कम्पनीहरूबाट, जस्तो फरेन कम्पनीबाट आयो अथवा चाहिँ डिभिडेन्ड फ्रम चाहिँ अमेरिकन कम्पनी, डिभिडेन्ड फ्रम चाहिँ अस्ट्रेलियन कम्पनी, यसरी कुनै एउटा विदेशी कम्पनीले हामीलाई डिभिडेन्ड दिन्छ भने त्यो डिभिडेन्ड इन्कममा राख्ने, त्यसलाई हामी नन रेसिडेन्ट कम्पनी भन्छौँ विदेशी कम्पनीलाई। तर आफ्नो देशका कम्पनीले डिभिडेन्ड दियो भने त्यसलाई हामी रेसिडेन्ट भन्छौँ। रेसिडेन्ट इन्कममा राख्दैनौँ, नन रेसिडेन्ट मात्रै राख्छौँ। कहिलेकाहीँ क्वेसनले डिभिडेन्ड रिसिभ मात्रै दिन्छ, यसरी resident company non resident company केही पनि भन्दैन, त्यति बेला हामीले रेसिडेन्ट मानेर त्यसलाई इन्ट्री गर्दैनौँ। यति पहिला हामीले क्लियर हुनुपर्ने हुन्छ, बुझ्नुभयो त? डिभिडेन्ड रेसिडेन्ट छ भने इन्ट्री नगर्ने, केही भनेको छैन रेसिडेन्ट नन रेसिडेन्ट भन्ने छैन भने पनि इन्ट्री नगर्ने, त्यसलाई रेसिडेन्ट मान्ने, नन रेसिडेन्ट मात्रै इन्ट्री गर्ने। कहिलेकाहीँ क्वेसनमा के सोध्छ? Dividend from Nabil bank limited भनेर दिन्छ। नबिल ब्याङ्क हाम्रो देशभित्रको आफ्नो देशभित्रको कम्पनी हो, त्यसले हामीलाई डिभिडेन्ड दियो भने त्यो रेसिडेन्ट भयो, त्यसलाई इन्ट्री गर्न पाइएन। यसरी क्लियर हुनुहोस्, यसलाई हामी इन्ट्री गर्दैनौँ। अब इन्कम फ्रम नेचुरल रिसोर्सेस, यो दुईटै केसमा इन्डिभिजुअल र इन्टिटी दुईटै केसमा इन्कम फ्रम नेचुरल रिसोर्सेस के हुन्छ त? इन्ट्री हुन्छ। यो जहिले पनि इन्भेस्टमेन्ट इन्कम मान्नुपर्छ, याद गर्नुहोस्। नेचुरल रिसोर्सेस इन्कम जहिले पनि के हुन्छ? इन्भेस्टमेन्ट इन्कम हुन्छ। तर यहाँनिर हेर्नुहोस् त, इन्कम फ्रम नेचुरल रिसोर्सेस क्वेसनले के भनेर दिएको छ? 3,40,000 चाहिँ के छ? नेट भनेर दिएको छ। यो नेट भनेर दियो भने यो चाहिँ ट्याक्स काटेर आएको पैसा हो भनेर बुझ्नुपर्छ। यहाँ हामीले हिसाबमा देखाउँदा ट्याक्स काटेर आएको एमाउन्टलाई देखाउने होइन, जम्मा एमाउन्ट कति हो त त्यो निकालेर राख्नुपर्छ। भनेपछि हाम्रो ट्याक्स काटेर 3,40,000 पैसा आयो भने जम्मा एमाउन्ट भनेको चाहिँ 100% हो जहिले पनि। त्यही भएर इन्टु के गरिदिइहाल्ने? 100 है। यो नेट भ्यालु जति छ त्यो इन्टु 100 गरिदिने। अब यसमा कति चाहिँ ट्याक्स काटेर आयो होला त, त्यो 100मा घटाएर बाँकीले डिभाइड गर्ने। जम्मा भ्यालु त हाम्रो 100% हो हैन, 100% भनेको हाम्रो भ्यालु जम्मा हो। त्यो 100%मा हामीले के बुझ्नुपर्छ भने जेनरली रेन्टको केसमा 10%ले टिडिएस काटिन्छ। रेन्टको केसमा कति काटिन्छ? 10%ले काटिन्छ। र बाँकी अरू केसहरूमा अब इन्ट्रेस्टको केसमा कहिलेकाहीँ फरक पर्छ, नत्र भने बाँकी अदर इन्कमको केसमा हामीले टिडिएस काट्दाखेरि 15%ले काट्छौँ। त्यसैले यो रेन्ट त होइन, त्यो भएकोले अहिले हाम्रो टिडिएस कति काटियो भनेर बुझ्नु पर्यो। हेर्नुहोस् त, 15% काटियो भनेर बुझ्नु पर्यो। त्यही भएर यो 100मा 15% काटेर आयो भनेपछि कति पैसा आयो त, त्यति पर्सेन्टले डिभाइड गर्ने, 85। जति भ्यालु नेट दिन्छ त्यो इन्टु 100 गरिदिइहाल्ने, डिभाइडेड बाई त्यो 100मा कति पर्सेन्ट काटियो, 10% काटियो भने 100मा 10 घटाएर 90ले डिभाइड गर्नु पर्यो। अहिले हामीले कति पर्सेन्ट टिडिएस काट्यौँ? 15% काट्यौँ। 15%लाई 100बाट घटाएर डिभाइड गर्ने। अब क्यालकुलेसन गरिदिनुहोस्। हेर्नुहोस् त, 3,40,000 डिभाइडेड बाई 85 इन्टु 100 गर्यो भने यो आउँदो रहेछ 4 लाख रुपियाँ पैसा। जम्मा आम्दानी चाहिँ कति रहेछ त? 4 लाख रुपियाँ रहेछ। यसरी हामीले निकालेर राख्नुपर्ने हुन्छ, बुझ्नुभयो त? अर्को हेडिङ छ रोयल्टी इन्कम भनेर दिएको छ। हेर्नुहोस् त, रोयल्टी इन्कम। रोयल्टी इन्कम जहिले पनि इन्भेस्टमेन्ट इन्कम हुन्छ। तर रोयल्टीको केसमा क्वेसनले कहिलेकाहीँ के भन्छ भने royalty from article writing, royalty from publisher, royalty from books भनेर दिन्छ।
बुकबाट आएको रोयल्टी र आर्टिकल राइटिङबाट आएको रोयल्टी अथवा पब्लिकेसनले दिएको रोयल्टी भन्ने आयो भने चाहिँ त्यसलाई हामी प्रोफेसन इन्कम मान्छौँ है। यो रोयल्टीमा ध्यान दिनुहोस्। अहिले त क्वेसनमा के मात्रै भनेको छ हेर्नुहोस् त, रोयल्टी इन्कम मात्रै भन्यो। यो कसले दिएको हामीलाई थाहा छैन भने रोयल्टी इन्कम सधैँ इन्भेस्टमेन्ट इन्कम हुन्छ, त्यसैले हामीले यो इन्भेस्टमेन्ट इन्कममा ल्याएर राख्यौँ है, इन्भेस्टमेन्ट इन्कममा देखाउनु पर्छ। तर रोयल्टी इन्कम फ्रम र article writing, royalty income from publisher, royalty from book, article, publisher, यसले दिएको रोयल्टी चाहिँ इन्भेस्टमेन्टमा हामी देखाउँदैनौँ, प्रोफेसनमा देखाउँछौँ। त्यति बेला त्यसलाई हामी प्रोफेसन इन्कममा राख्नुपर्छ भनेर बुझ्नुपर्छ। अब हेर्नुहोस् त, यो रोयल्टी इन्कम इन्भेस्टमेन्ट इन्कम हो, तर यहाँ क्वेसनले फेरि ब्राकेटमा के भनेको छ, नेट भनेको छ। भनेपछि यसलाई ग्रस अप गर्ने, 1,70,000लाई डिभाइडेड बाई इन्टु 100, अघिको जस्तै माथि गरे जस्तै इन्टु 100 गर्ने। अब कति पर्सेन्ट काटियो होला त भन्दा अघि मैले भनिसकेँ, रेन्टको केसमा हो भने 10% टिडिएस काटियो, बाँकी अरूको केसमा कति पर्सेन्ट मान्ने, 15%। त्यसो भए यो त रोयल्टी हो भनेपछि 15% काटिएछ। 15% काटियो भनेपछि 100मा 15% घटाउँदा कति बाँकी रह्यो, 85। यसरी डिभाइड गर्ने, यो जम्मा हुन्छ 2 लाख रुपियाँ पैसा। यसरी राख्दै जानुपर्ने। हेर्नुहोस् है, हामीले के के राख्यौँ, नेचुरल रिसोर्सेस र रोयल्टी इन्कम सधैँ के हुन्छ, इन्भेस्टमेन्ट इन्कम हुन्छ। अब यसपछि interest from private money lending transaction भन्ने छ। हेर्नुहोस् है, इन्ट्रेस्ट फ्रम के आयो, प्राइभेट मनी लेन्डिङ। यो private money lending, interest from private activities, interest from neighbour छिमेकीबाट, interest from individual कुनै पर्सन अथवा फ्रेन्ड साथीभाइहरूबाट भन्ने आयो भने त्यो चाहिँ जहिले पनि इन्भेस्टमेन्ट इन्कममा राख्ने। के भने मैले बुझ्नुहोस् त फेरि, interest from private money lending, interest from individual person, कसैकोबाट, कुनै एउटा व्यक्तिबाट अथवा चाहिँ प्राइभेट निजी कुनै एक्टिभिटिजहरूबाट हामीले इन्ट्रेस्ट लियौँ भने त्यो चाहिँ के हुन्छ, इन्भेस्टमेन्ट इन्कममा राख्न पाइन्छ। यो इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङलाई इन्कममा राख्ने। कहिलेकाहीँ क्वेसनमा यसलाई के भनेर दिन्छ भने इन्ट्रेस्ट फ्रम फ्रेन्ड भनेर दिन्छ, साथीहरूबाट ब्याज आयो भन्यो भने पनि राख्ने, यो प्राइभेट मनी लेन्डिङ मानिन्छ। इन्ट्रेस्ट फ्रम नेबर, छिमेकीबाट चाहिँ ब्याज आयो भन्ने आउँछ, त्यसलाई पनि राख्ने। इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङको सट्टा प्राइभेट एक्टिभिटिज भन्छ। प्राइभेट भन्ने बित्तिकै यो इन्ट्रेस्टलाई हाम्रो इन्कममा देखाउन पाइन्छ भनेर बुझ्नुपर्छ। यसलाई हामीले राख्न मिल्यो। यो 2,10,000 रुपियाँ पैसा छ, यसलाई देखाइदिनुहोस्। यहाँ नेट भ्यालु छैन, नेट भनेको भए ग्रस अप गर्नु पर्थ्यो अघिको जस्तो। नेट भनौँ भने त्यसको टोटल भ्यालु कति हुन्छ त्यो निकालेर राख्नुपर्छ त्यसरी है त। अब यसपछि हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट ठाउँमा अब हामी आइपुग्यौँ है। इन्ट्रेस्टको अघि आयो प्राइभेट मनी लेन्डिङ, यसलाई हामीले राख्यौँ। अब इन्ट्रेस्ट फ्रम के भन्यो हेर्नुहोस् त, फिक्स डिपोजिट भनेको छ है। फिक्स डिपोजिट भनेपछि यो ब्याङ्कको एउटा अकाउन्ट हो, अकाउन्टको टाइप्स हो fix deposit, saving deposit, fix deposit, current deposit अकाउन्टको टाइप्सहरू ब्याङ्कमा हुन्छ। भनेपछि यो इन्ट्रेस्ट कहाँबाट आएछ त भन्दा ब्याङ्कबाट आएछ। अब हामीले यो इन्डिभिजुअल र इन्टिटीको कुरा किन पढेको, अब यहाँ आउँछ हेर्नुहोस् है। यदि तपाईँले यो इन्डिभिजुअलको हिसाब गर्दै हुनुहुन्छ भने कुनै संस्थाले, रजिस्टर्ड संस्थाले है, लिस्टेड संस्थाले, लिस्टेड कम्पनीले तपाईँलाई ब्याज दिन्छ भने त्यो इन्ट्रेस्ट इन्कममा राख्न पाइँदैन। अहिले हामी इन्डिभिजुअलको हिसाब गर्दैछौँ किनभने मिस्टर हरिको हिसाब गर्दैछौँ है। ब्याङ्कले अथवा रजिस्टर्ड लिस्टेड कम्पनीले तपाईँलाई ब्याज दियो, व्यक्तिलाई ब्याज दियो, इन्डिभिजुअल पर्सनलाई ब्याज दियो भने त्यो ब्याजलाई इन्कममा देखाउन पाइँदैन। तर हामीले इन्टिटीको हिसाब गर्दैछौँ भने चाहिँ यो ब्याङ्कले दिने ब्याजलाई, लिस्टेड कम्पनीले दिने ब्याजलाई इन्कममा देखाउन पाइन्छ। यदि यो कम्पनीको हिसाब गरेको भए यो इन्ट्रेस्ट फ्रम फिक्स डिपोजिट हामी अहिले इन्कममा राख्थ्यौँ, तर अहिले हामी इन्टिटीको गर्दै छैनौँ, इन्डिभिजुअलको गर्दैछौँ। त्यो भएकोले यो एमाउन्ट इन्ट्री हुँदैन। यति क्लियर हुनुपर्छ है। त्यही भएर यो इन्टिटी र इन्डिभिजुअल कसको गर्दैछौँ भन्ने कुरामा ध्यान दिने भनेको यही हो, बुझ्नुभयो नि। अब यसपछि rent from house let out, ए यहाँ पनि आयो घर भाडामा लगाएर हामीले कुनै आम्दानी गर्दैछौँ भने यहाँ पनि त्यही हो, इन्डिभिजुअलको केसमा घर भाडामा लगाएर आम्दानी गर्यो भने इन्ट्री गर्न पाइँदैन, त्यसैले अहिले हामी इन्ट्री गर्दैनौँ यसलाई। तर यही क्वेसन कम्पनीको सोल्युसन गर्नु परेको भए यहाँ माथि हामीलाई मिस्टर हरि नभनेर XYZ company भनेर दिएको भए यो रेन्ट फ्रम हाउस let आउटलाई हामी इन्कममा राख्थ्यौँ। घर भाडामा लगाएर कुनै आम्दानी गर्यो भने कम्पनीको केसमा, इन्टिटीको केसमा, पार्टनरसिपको केसमा इन्ट्री हुन्छ, तर इन्डिभिजुअलको केसमा इन्ट्री हुँदैन। यति कुरा ध्यान दिनुपर्छ है। यो इन्भेस्टमेन्टमा धेरै कुरा जान्नुपर्छ। मैले यहाँ तपाईँलाई यो कस्तो बेलामा इन्ट्री गर्ने नगर्ने यो चिज पनि भन्दैछु, ध्यान दिनु होला है त। जेनरली हामीलाई एक्जाममा सोध्ने क्वेसनहरू यिनीहरू नै हो है, यसलाई राम्रोसँग हेर्नुहोस्। अब यसपछि अर्को छ rent for receive by letting and assets भनेर दिएको छ। एन्ड एसेट्सको मतलब यो घर भाडामा होइन, अरू कुनै सम्पत्ति भाडामा लगायो है। मसँग भएको कुनै चाहिँ मेसिन मैले कसैलाई भाडामा लगाएँ, मसँग भएको मोटरसाइकल मैले भाडामा लगाएँ, मसँग भएको गाडी मैले भेहिकल चाहिँ भाडामा लगाएर त्यहाँबाट भाडा उठाएर खान्छु भने यो चाहिँ इन्कममा देखाउन पाइन्छ। घर भाडादेखि बाहेक घर भाडा चाहिँ इन्डिभिजुअलमा देखाउन पाइँदैन, इन्टिटीमा मात्रै राख्न पाइन्छ। घर भाडादेखि बाहेक अरू सम्पत्ति भाडामा लगाएर ल्याउँछ, भाडा खान्छ भने त्यो भाडाको आम्दानीलाई चाहिँ इन्कममा देखाउन पाइन्छ जहिले पनि। त्यसैले यो rent receive by letting and assets हामी इन्कममा राख्छौँ। हेर्नुहोस् त है, rent received by letting and assets, यो एसेट्स सम्पत्ति भाडामा लगाएर कति पैसा ल्यायो अरे त भन्दा 90,000 ल्यायो अरे भन्छ यसले, 90,000। अब हामीले यसमा फेरि यहाँ हेर्नुहोस् त, आफ्टर टिडिएस भनेको छ, नेट आफ्टर टिडिएस भनौँ भने हामीले यसलाई ग्रसअप गर्नुपर्छ भन्ने छ। अब यो 90,000लाई इन्टु 100 गरिदिइहाल्ने, यी अघिको जस्तै हामीले सधैँ इन्टु 100 गरेका छौँ, तर डिभाइड चाहिँ कतिले गर्ने त भन्दा यो त रेन्ट हो, रेन्टको केसमा टिडिएस कति पर्सेन्ट काटिन्छ? 10% काटिन्छ। 15% काटियो भने 100मा 15 घटाएर 85 डिभाइड गर्थ्यौँ, भनेपछि 10% काटियो भनेपछि 100मा 10 घटाउँदा त कति बाँकी रह्यो? 90 बाँकी रह्यो। यसको टोटल एमाउन्ट क्यालकुलेट हुन्छ, भएर आउँछ 1 लाख रुपियाँ। यसरी हामीले राख्नुपर्छ, बुझ्नुभयो नि। Rent receive by letting and assets, सम्पत्ति भाडामा लगायो, कहिलेकाहीँ लेटिङ एन्ड मेसिनरी भनेर दिन्छ, rent receive from letting out and furniture भनेर दिन्छ, फर्निचर भाडामा लगायो, मेसिन भाडामा लगायो, अरू कुनै भेहिकल भाडामा लगायो, यसरी घर भाडा बाहेक अरू सम्पत्ति भाडामा लगायो भन्ने आउँछ भने त्यसलाई हामीले जहिले पनि के गर्न पाइन्छ? इन्कममा इन्ट्री गर्न पाइन्छ। यसरी बुझ्नुपर्छ है त। त्यसपछि अर्को छ हेर्नुहोस् त, compensation receive relating to investment, इन्भेस्टमेन्टसँग सम्बन्धित क्षतिपूर्ति कम्पेन्सेसन राखिदिनु पर्यो। कम्पेन्सेसन रिसिप्ट यो रहेछ 50,000, यसलाई पनि इन्कममा देखाउन पाइयो। त्यसपछि डिभिडेन्ड फ्रम फरेन कम्पनी, अब यहाँनिर छ हेर्नुहोस् त, यहाँ अघि थियो dividend from resident company, resident भनेको आफ्नो देशभित्र इस्टाब्लिस भएको कम्पनी हामीले राख्न पाइँदैन भनेको थियौँ। अब अहिले के आयो? डिभिडेन्ड फ्रम फरेन कम्पनी, विदेशी कम्पनीबाट के आयो त? डिभिडेन्ड आयो। भनेपछि विदेशी कम्पनीबाट आउँछ भने राख्नुपर्छ भनेर अघि हामीले पढेको थियो, त्यसैले यहाँनिर हामी राख्छौँ डिभिडेन्ड फ्रम फरेन कम्पनी भनेर राख्नु पर्यो। अब फरेन कम्पनीले डिभिडेन्ड दियो, यसलाई चाहिँ हामी फरेन सोर्स भनेर ब्राकेटमा लेखिदिन्छौँ। फरेन के त? सोर्स। माथिको चाहिँ सबै नेपाल सोर्स भयो, यो चाहिँ विदेशी सोर्सबाट आएकोले फरेन सोर्स भनेर लेखिदिइराख्नुहोस्। अब यहाँनिर हेर्नुहोस् है, यहाँ के छ भने यो डिभिडेन्ड यसले 85,000 लियो भनेर दिन्छ, अनि तल फेरि tax paid to foreign government, foreign गभर्मेन्टलाई उसले ट्याक्स कति तिर्यो त? 15,000 तिर्यो भनेर दिएको छ। भनेपछि यहाँ त हामीले जहिले पनि ट्याक्स सहित जम्मा आम्दानी कति थियो ग्रस भ्यालु देखाउनु पर्छ अघि भनेको छौँ। त्यो भएकोले यो 85,000मा उसले विदेशमै तिरेको 15,000 ट्याक्स गरेर जम्मा कति भयो त? 1 लाख रुपियाँ भयो। यो 1 लाख रुपियाँ पैसा पुरै देखाउनु पर्यो। उसले पाएको पैसा 85,000 र त्यो देशमा उसले तिरेको 15,000, खासमा उसले आम्दानी गरेको त कति रहेछ? 1 लाख रहेछ। त्यो 1 लाख मध्ये 15 चाहिँ उसले के गर्यो? उहाँ ट्याक्स तिर्यो। भनेपछि जम्मा आम्दानी देखाउँदा त हामीले के गर्नु पर्यो? 1 लाख नै देखाउनु पर्यो। यसरी हाम्रो आम्दानीहरू सकियो। हेर्नुहोस् है, अब हामीले यसको खर्चलाई देखाउँछौँ, एक्सपेन्सेसहरूलाई देखाउँछौँ। यो आम्दानीहरू सबै तपाईले जोडिदिनुहोस्। यो टोटललाई हामी ग्रस इन्कम भनेर लेखिदिन्छौँ। यसलाई के भन्ने? Gross income. जोड्दै जानुहोस्, 4 लाख 2 6 लाख 2 8 लाख 1 9 लाख 1 10 लाख 50 र 10 ले 60 भनेपछि 10,60,000 हुने भयो टोटल। अब त्यसपछि लेस के भनिदिनुहोस्? एलाएबल डिडक्सन भन्नुहोस् है। डिडक्सन अथवा रिडक्सन पनि लेख्ने चलन हुन्छ। एलाएबल डिडक्सन भनेको घटाउन पाउने खर्चहरू के के? अब खर्च घटाउने हामीले के ध्यान दिनुपर्छ भने यो आम्दानीसँग सम्बन्धित कुनै खर्च छ भने त्यो घटाउन पाइन्छ। एक, जहिले पनि इन्कम जेनेरेट गर्दा खर्च हुन्छ भने घटाउन पाइन्छ। जुन हेडिङ आम्दानीमा राखेका छैनौँ त्यो हेडिङसँग सम्बन्धित खर्च छ भने खर्चमा पनि हामी राख्दैनौँ। अब यहाँ तपाईँ पढ्दै जानुहोस्, हेर्नुहोस् त, डोनेसन टु पिएडिटी भन्ने छ। डोनेसन त हामी एसेसेबल इन्कममा राख्दैनौँ, अहिले हामीले गर्दै गरेको एसेसेबल इन्कम हो, ट्याक्सेबल इन्कममा घटाउँछौँ। त्यो भएकोले हामीले यसलाई अहिले एकछिन छोडिदिउँ। Collection cost of natural resources, natural resources collection गर्दा 1000 खर्च भयो भन्छ। यहाँ हेर्नुहोस् त, हामीले इन्कम फ्रम नेचुरल रिसोर्सेसलाई अघि इन्कममा राखेको छ नि, इन्कममा राखेको छ र त्यो हेडिङसँग सम्बन्धित खर्च छ भने हामी तल खर्चमा राख्छौँ। कलेक्सन कस्ट अफ नेचुरल के भन्नु पर्यो त? रिसोर्सेस भनेपछि यो 1000 रुपियाँ खर्च भएछ, यसलाई देखाइयो। त्यसपछि अर्को छ interest collection charge relating to private money lending. हेर्नुहोस् त, प्राइभेट मनी लेन्डिङ इन्ट्रेस्टलाई हामीले इन्कममा राखेको छ, त्यसैले यसलाई पनि देखाउन मिल्यो। Collection cost of private money lending भनिदिने, प्राइभेट मनी के त लेन्डिङ। हेर्नुहोस् त कति सजिलो छ, 2000 रुपियाँ पैसा, यसलाई पनि खर्चमा देखाउनुहोस्। त्यसपछि अर्को छ house rent collection charge 500 भन्ने आयो। यी हाउस रेन्ट कलेक्सन, अघि हामीले रेन्ट फ्रम हाउस यो व्यक्तिको केसमा व्यक्तिको हिसाब गर्दा इन्ट्री गर्न पाइँदैन भनेको थियौँ, अघि आम्दानीमा राखेका छैनौँ भनेपछि यसको खर्च पनि अब हामी राख्दैनौँ। Collection cost of house rent collection राख्दैनौँ हामी, यसलाई इन्ट्री गर्दैनौँ। Collection cost of fix deposit, अब हेर्नुहोस् इन्ट्रेस्ट फ्रम फिक्स डिपोजिट अघि हामीले राखेको थियो त थिएन, इन्डिभिजुअलको केसमा राख्न पाइँदैन। यसलाई इन्टिटीबाट सोलुसन गर्नु परेको भए इन्टिटीको हिसाब गरेको भए राख्न पाइन्थ्यो, अहिले हामीले इन्कममा देखाएको छैन भनेपछि यो खर्चलाई पनि हामी देखाउँदैनौँ। Tax paid to foreign government, अघि हामीले ट्याक्स तिरेको जोडिसकेका छौँ, यसलाई त हामीले अहिले एडभान्स ट्याक्स लाइबिलिटीमा घटाउन पर्ने चिज हो यो, त्यसैले अब हामीसँग कुनै पनि खर्च यसमा घटाउनु पर्ने छैन भनेपछि यसलाई माइनस गरिदिनुहोस्। बाँकी रहेको एमाउन्टलाई हामी के भन्छौँ त? एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर भन्नु पर्यो। इन्भेस्टमेन्टसँग सम्बन्धित इन्कम हामीलाई क्वेसनले यसरी दियो। अब 10,60,000मा 3,000 घटाउनुहोस् भनेपछि 10,57,000 बाँकी रह्यो। यसरी 10 लाख के भयो त? 57,000। यसरी गर्नु पर्यो। अब तपाईँले हेर्नुहोस् है, यसको रिक्वायर्डमा दुईटा कुरा छ। यहाँ मैले रिक्वायर्ड लेखेको छैन, यसको रिक्वायर्डमा दुईटा कुरा छ। एउटा एसेसेबल इन्कम, अहिले हामीले एसेसेबल इन्कम गर्यौँ। अब दोस्रो नम्बरमा ट्याक्सेबल इन्कम गर्नु भनेको छ। ट्याक्सेबल इन्कम चाहिँ म यहाँनिर ल्याएर गरिदिन्छु। ट्याक्सेबल के त? इन्कम। हेर्नुहोस् है, नम्बर 2 मा calculation of taxable income of mister के भयो त? हरि। हामीले हरिको गर्दैछौँ। एउटा पर्टिकुलर र एउटा रुपिसको कोलम राख्नुहोस्। हामीले यो सधैँ पढिराखेको चिज हो। सबभन्दा पहिला ट्याक्सेबल इन्कममा हामी सबै एसेसेबल इन्कमहरू राख्छौँ। हामीले जुनसुकै च्याप्टरको गर्दा पनि ट्याक्सेबल इन्कममा यो पहिला तिनवटा एसेसेबल इन्कम लिस्ट गर्नुपर्छ, हामीले सिकिराखेको छ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने हुन्छ, रोजगारी जागिर खाएर आएको आम्दानी यो क्वेसनमा छैन। एसेसेबल इन्कम फ्रम बिजनेस अथवा प्रोफेसन, बिजनेस गरेर आएको आम्दानी पनि छैन। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, अहिले हामीले इन्भेस्टमेन्ट इन्कम यो सोलुसन गरेर यहाँ एसेसेबल कति निकाल्यौँ हेर्नुहोस् त, 10,57,000 आयो। यो 10,57,000 नै टोटल भयो, अरू एसेसेबल हामीसँग छैन। यसलाई हामी यो तिनटै एसेसेबललाई जोड्दा आउनेलाई के भन्छौँ? टोटल एसेसेबल इन्कम भनेर भन्छौँ। अब यसमा तपाईँले लेस गरिदिनु पर्ने हुन्छ। अब चाहिँ हाम्रो ट्याक्सेबल इन्कम निकाल्दा घटाउन पाउने कमन डिडक्सनहरू हामीले पढेको छ। कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड घटाउन पाइन्छ, डोनेसन घटाउन पाइन्छ, हेल्थ इन्सुरेन्स घटाउन पाइन्छ, लाइफ इन्सुरेन्स घटाउन पाइन्छ, यस्ता हेडिङहरू घटाउन पाइन्छ भन्ने हामीले पढेका छौँ। हाम्रो क्वेसनमा एउटा मात्रै कुरा छ, हेर्नुहोस् त, donation to PADT, Pashupati area development trust भनेको पिएडिटी भनेको। त्यसैले डोनेसन टु पिएडिटी घटाइदिनु पर्यो। अब यो 50,000लाई चाहिँ हामीले एक्चुअलमा राख्ने हो। यहाँनिर के ध्यान दिनुपर्छ भने यहाँ हाम्रो 5% चार्ज गर्ने कि 10% चार्ज गर्ने भन्ने कन्डिसन हुन्छ पिएडिटीलाई दिएको भनेको। कल्चरल हेरिटेज भनेको धार्मिक सम्पदा वा चाहिँ सहिष्णुता जोगाउनको लागि कसैले डोनेसन गर्छ भने त्यो डोनेसनमा 10 राख्ने कि 5% राख्ने कन्फ्युजन होला। हामी इन्डिभिजुअलको हिसाब गर्दैछौँ, मिस्टर हरिको हिसाब गर्दैछौँ। इन्डिभिजुअलको केसमा सधैँ 5% नै हुन्छ, जुनसुकै केसमा डोनेसन गरे पनि 5% हुन्छ। यदि कम्पनीले डोनेसन गर्यो पिएडिटीलाई भन्ने आयो भने चाहिँ यहाँ 5% नभएर 10% हुन्छ। यो हामीले ध्यान दिनुपर्छ। 5% अफ टोटल एसेसेबल, यहाँ त एडजस्टेडमा हो, तर यो एसेसेबल नै हाम्रो लागि अहिले एडजस्टेड हुन्छ। त्यो भएर 10,57,000को तपाईँ 5% निकालिदिनुहोस्, कति आउँछ हेर्नुहोस् त। 10,57,000को 5% यो आउँदो रहेछ 52,850, 850। अर एक्चुअल भनेको खासमा उनले डोनेसन कति गर्यो त? यहाँ क्वेसनमा दिएको छ डोनेसन टु पिएडिटी 50,000। त्यसपछि अर डोनेसनमा यहाँनिर हामीले ध्यान दिनुपर्छ। अब म्याक्सिमम लिमिट्स भन्ने हुन्छ। यहाँ 5% छ भने यसको म्याक्सिमम लिमिट 1 लाख रुपियाँ हुन्छ। यो 10% छ भने म्याक्सिमम लिमिट यहाँ 10 लाख रुपियाँ हुन्छ। यहाँ 10% हुने कन्डिसन भनेको यो पिएडिटीलाई डोनेसन गर्दा कम्पनीले गर्यो भने, यो हिसाब कम्पनीको गर्नु परेको भए यहाँ 10% र 10 लाख हुन्थ्यो। यसरी ध्यान दिनुहोस्। Whichever is के भन्नु पर्यो त? लोवर। यो तिनटामा लोवर हेर्नुहोस् त, यो 52, यो 50 र यो 1 लाख भनेपछि लोवर त कुन भयो? 50,000। यसलाई तपाईँले घटाइदिनुहोस्। अब अरू कुनै पनि कमन डिडक्सन छैन, हामीले अघि भनेका हेल्थ इन्सुरेन्स, लाइफ इन्सुरेन्स यस्ता चिजहरू केही पनि छैनन्। त्यो भएकोले अब बाँकी रहेको एमाउन्टलाई हामी ट्याक्सेबल इन्कम भनेर भन्छौँ। ट्याक्सेबल के भन्नु पर्यो त? इन्कम। इन्कम यसलाई हामीले 1057मा 50 घटाउँदा 10,07,000 बाँकी रहन्छ। यसलाई हामीले राखेर सोल्युसन गर्नु पर्यो। अब यो क्वेसनमा हामीलाई ट्याक्स लाइबिलिटी क्यालकुलेट गर भनेर सोधेको छैन, त्यो भएकोले हामी यसको ट्याक्स लाइबिलिटी गर्दैनौँ। यसरी तपाईँले सोल्युसन गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, 5 मार्क्सको इन्भेस्टमेन्ट। यो तपाईँले ध्यान दिनुभयो भने जुनसुकै क्वेसन पनि सोल्युसन गर्न सक्नुहुन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोस्। तपाईँको नजिकिएको एक्जाम राम्रो बनाउनुहोस् र आउँदा दिनहरूमा म अरू पनि थप च्याप्टरहरूको भिडियो बनाउँदै जानेछु भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।